नेपाली यौन कथा। भेना विदेश गएपछि दिदीको सहारा मनै भएको थियो। भान्जी भर्खर 3 वर्ष पुगेकी हुँदी हो। दुरुस्त दिदी गोता गएकी थिए। दिदीले भान्जीलाई आफ्ना दुध पिलाएको धेरै पटक देखेको थिए, तर मलाई त्यति चासो थिएन। यो सब त्यो बेलादेखि सुरु भयो जब मैले स्वयं दिदीको पुती देखेँ। दिदी सुत्ने बेलामा पेटीकोट र ब्रा लगाउनुहुन्थ्यो। म त्यो रात टिभीमा चन्द्रकान्ता धारावाहिक हेर्दै थिएँ। अचानक मेरो आँखा दिदीमा पर्यो। म हैरान भए। दिदीको पेटीकोट फर्केर उहाँको कम्मरभन्दा माथि पुगेको थियो। दिदी निन्द्रामा मस्त हुनुहुन्थ्यो। दिदी खाटको डिलमा सुत्नु भएको थियो। उहाँको एक हात पुती नेर थियो भने अर्को हात सिरानीमा पुती पनि सानो थिएन, आ भएर बसेको थियो। मेरो सास नै रोकिएला जस्तो भयो। दिदीले पेन्टी लगाउनु भएको थिएन, जसले गर्दा मैले दिदीको पुती देखेँ। मैले यति राम्ररी केटीको पुती देखेको थिइन्। म बिस्तारै नजिक गएँ। दिदीको पुतीमा पातला रौँ थिए। दिदीको पुती एकटकले सास रोकेरै हेर्न थाले। कति राम्रो र मासुम हुँदो रहेछ पुती, म सोच्दै थिएँ। मेरो पाइन्टभित्र लाडो उकुसमुकुस हुँदै थियो। मलाई दिदीको फोटो खिचु जस्तो लागेको थियो। मेरो मनमा दिदीको पुतीमा लाडो घुसार्ने लोभ पनि आयो, तर मैले हिम्मत गर्न सकिनँ। दिदीको दर्शनले मलाई दिदीको दिवाना बनायो। त्यस दिनदेखि मलाई दिदी खुब मन परी। म दिदीको अङ्ग अङ्गमा लोभी नजरले हेर्थे। दिदी साँच्चै नै मस्तकी माल थिए। कति गोरी, सेता मिलेका दाँत, राता ओठ, लामो कालो र बाक्लो केश, साना नाक, निर्दोष गाजलु नयन अनि गोलो गोलो मोटो चाक कपुट्टा मस्त थिए अनि ती पुती मस्तको ठुलो पुती थिए। मलाई त पटक पटक दिदीको पुतीको झल्को मात्र आउँथ्यो। भेना गएको एक महिनापछि दिदीले भेनालाई खुब मिस गर्न थाल्नु भएको थियो। म अब दिदीको भाइ मात्र नभएर साथी र सहारा भएको थिएँ। कोठमा चाहिने सामानको खरिद र अन्य काममा पनि म नै सहयोगी हुन्थे। दिदीको स्वभावमा परिवर्तन देखिन थालेको थियो। दिदी र म निकै कुरा गर्थ्यौँ। दिदी मेरा गर्लफ्रेन्डका बारेमा कुरा गर्न बढी रुचाउनुहुन्थ्यो। एकपल्ट मैले दिदीलाई छाडा हुँदै भने, तपाईँ यति राम्री हुनुहुन्छ, तपाईँको त्यो उमेरमा पनि बेलामा निकै बोयफ्रेन्ड थिए होलान् है। मेरो कुराले दिदीले छड्के आँखाले मलाई हेर्दै भन्नुहुन्थ्यो, अँ छु राम्री, धेरै मलाई पुरुक्क नबना। दिदीको मुस्कान र मादकले भरिएको मुहार मलाई खुब मन पर्यो। मैले झन थपे, साँच्ची दिदी तपाईँलाई क्याम्पस ड्रेस खुब सुहाउँथ्यो। तपाईँ सर्ट र हाफ स्लिभ सर्टमा एकदम सुन्दर देखिनुहुन्थ्यो। मेरो कुराले दिदी निकै खुसी हुनुभयो। दिदीलाई आफ्नो प्रशंसा गरेको मन पर्थ्यो। हुन त यो हर केटीको स्वभाव हो, तर दिदीको म नजर चेन्ज हुँदै गएको थियो। छिमेकी दिदी मलाई एकदम ह्यान्डसम भन्नुहुन्थ्यो, तर म भन्दा 5 वर्ष जेठी दिदीलाई चिक्ने हिम्मत गर्न सकेको थिइन्। मात्र दिदी सम्झेर हस्तमैथुन गर्थे। अक्सर म र दिदी राति 8 बजेदेखि 11 बजेसम्म कुरा गर्थ्यौँ, जुन भान्जी सुतेकी हुन्थे। एकपल्ट दिदीले मलाई सोध्नुभयो, कान्छु तँलाई मेरो के मनपर्छ? म अप्ठ्यारोमा परे। मन त मलाई दिदीको पुती मन परेको थियो। त्यसो त दिदीको हरेक अङ्ग मन पर्थ्यो। मैले कुरा बनाउँदै भने, तपाईँको सब कुरा मिलेका छन्। ज्यान साह्रै राम्रो लाग्छ, उचाइ र मोटाइ एकदम फिट छ। दिदीको चाक बिहेपछि मोटाएको थियो। दिदी झन सेक्सी देखिनु भएको थियो। मेरो कुराले दिदी खुसी हुनुहुन्थ्यो। दिदीले मलाई सोध्नुभयो, तँलाई कस्ती केटी मनपर्छ? मैले सोझै भने, तपाईँ जस्ती। दिदीले हाँस्दै भन्नुभयो, होइन, तँलाई म त्यस्ती मनपर्छ है। दिदीमा उन्माद आयो। त्यस रात खुसी भएर दिदीले मलाई केटी फसाउन निकै सिपालु रहेछन् भन्नुभयो। त्यस रात मेरो मनमा हलचल भयो। केटी फसाउन सिपालु मतलब के म दिदीलाई फसाउँदै थिएँ? पक्का पनि, तर दिदीले बुझ्नुभयो। मलाई एक किसिमको अनौठो र डर लाग्यो। दिन बित्दै गए। दिदीका ती कुराले गर्दा म दिदीबाट पर भए। तर दिदी मलाई खुब जिस्काउनुहुन्थ्यो। मलाई त रिस पनि उठ्थ्यो। पुती चिक्दिन्छु अनि थाहा पाउँछे भनेर। के रे मलाई सर्ट लगाएको सुहाउँछ रे, के रे मेरो फिगर राम्रो छ रे, के रे म सुन्दर छु रे। खे दिदी बौलाउनु भयो या के भयो, दिदी खालि मलाई जिस्काउनुहुन्थ्यो। कहिलेकाहीँ त लाग्थ्यो दिदी म भित्रको चिक्ने चाहनालाई झन बढाउँदै हुनुहुन्छ। आखिर त्यो रात पनि आयो। भान्जी सुतेकी थिए। हामी टिभी हेर्दै थियौँ। दिदी र म अलग अलग बेडमा बसेर टिभी हेर्दै थियौँ।
दिदी र मेरो बेड आम्ने सामने थियो। अचानक दिदीले पेटीकोट उचालेर आफ्नो मुख पुछ्न लाग्नुभयो। मेरो लाडो ठनक्क ठन्कियो। दिदीको पुती देखियो। दिदीले आज अन्जान भन्दै आफ्नो पुती मलाई देखाएपछि मैले कुरा बुझे। दिदीको पुतीमा आगो बलेछ, दिदीको पुतीमा काउकुती लागेछ, दिदीको पुती चिलाएछ। दिदी मलाई उहाँलाई चिक्न उक्साउनु हुनुहुँदो रहेछ। तैपनि बाटो क्लियर थिएन। म एकटकले दिदीको पुती हेर्दै थिएँ। अचानक दिदीले पेटीकोट तल झार्दै भन्नुभयो, के हेरेको खाउला झै गरी। म अकमक्कमा परे। दिदी खुब हाँस्नुभयो अनि थप्नुभयो, तँलाई त दिदीको सुसु गर्ने ठाउँ पनि मनपर्छ क्या हो। दिदीलाई मैले यस्तो रूपमा देखेको थिएन। सायद यौनको भोकले दिदीमा धेरै मादक छाएको थियो। म नर्भस भए, त्यसैले बाहिर निस्के। दिदी गुपचुप हुनुभयो, सायद निराश पनि। बाहिरबाट हिम्मत जुटाएर सरासर भित्र आएर ढोका लगाए। मेरो सास फुल्दै थियो। दिदीको अनुहार डरले रातो र नर्भस देखिन्थ्यो। म अघि बढे। मेरो गिद्धे दृष्टि र सिंहको जस्तो चालले दिदी नर्भस हुँदै बोल्नुभयो, बाबु के भयो? मैले दिदीको पछाडिको केस समातेर दिदीको ओठमा लामो किस गरे। दिदी पनि मेरो अङ्गालोमा बाँधिनुभयो। मैले दिदीलाई अझै अङ्गालोमा कसे अनि उहाँको तल्लो ओठ चुसेर गालामा किस गर्दै भने, I love you दिदी। दिदीले पनि मेरो गालामा चुम्दै बोल्नुभयो, I love you कान्छु। म पेटीकोट बाहिरबाट नै दिदीको चाक मुसार्दै उहाँको नाक, मुख, गाला चुम्दै थिएँ। दिदीले मेरो ढाड सुमसुम्याउँदै हुनुहुन्थ्यो। मैले दिदीको पेटीकोट माथि सर्काएर उहाँको नाङ्गो चाकमा हात हाले। कति कमलो थियो दिदीको चल र पुट्ठाहरू। मैले खुब मुसारे। मेरो लाडो ठन्केर दिदीको पुती खोज्दै थियो। मैले दिदीको पेटीकोट अझ माथि उचालेर दिदीको चाकलाई आफूतिर दबाए। मेरो लाडोले दिदीको पुतीको पातलो जङ्गल छुन पुग्यो। मेरो लाडो झन फनफनाउन थाल्यो। मैले दिदीलाई भने, दिदी म तपाईँलाई चिक्छु है। दिदी बस, अ अ कान्छु भन्दै हुनुहुन्थ्यो। मैले दिदीको कातलाई आफ्नो लाडोमा लगाएँ। दिदीले आगोबाट हात निकाले झै लाडोबाट हात निकाल्नुभयो। मैले भने, दिदी के भयो, हल्लाइदिनुस् न। दिदीको श्वास तेज हुँदै थियो। उहाँले बिस्तारै मेरो लाडोलाई हातले समात्नुभयो। मैले भने, कस्तो छ दिदी? दिदीले सासले बोल्नुभयो, बाफ्रे, निकै ठुलो छ। मैले दिदीको गालामा चुम्दै भने, दिदी म यसलाई तपाईँको सुसु गर्ने ठाउँमा छिराउँछु। दिदीको मुखबाट श्वास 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 मात्र आयो। दिदीको ओठ केही बेर चुसेर मैले उहाँलाई खाटमा सुताएँ। मैले दिदीको ब्रा खोले। उहाँको दुध निकै गोला र कसिला थिए। मैले केही बेर उहाँको दुध मुसारे अनि चुसे। मेरो लाडो एकदम कडा भएर आयो। दिदीको दुध मिठो थियो, छोड्नै मन लागेन। एकछिन पनि दिदीलाई भने, दिदी क्या चिक्न मन लाग्यो। दिदी केही बोल्नु भएन। मैले दिदीको पेट खुब चाटे अनि दिदीको पुतीको टिसीलाई जिब्रोले जिस्काए। दिदीको मुखबाट सुस्केरा निस्कियो। मैले दिदीलाई भने, तपाईँले भनेको होइन, खाउला झै हेरेको भनेर, खाउ त। मैले खुब चाटे। दिदीको हालत खराब भयो। उहाँको पुती पानी पानी हुँदै थियो। म उठे अनि आफ्नो लाडोलाई दिदीको पुतीमा जोडले धक्का मारे। दिदीले ए मरे नि भन्नुभयो। मेरो लाडो दिदीको पुतीमा पुरा घुसेको थियो। मलाई दिदीको पुती एकदम तातो लाग्यो। मैले भने, के भयो दिदी, सुसु दुख्यो? अ बाबा कान्छु, अ कति ठुलो हो नि, मारिस नि तैले त। मैले दिदीको पुतीमा धक्का मार्दै भने, नचाहिने कुरा नगर्नुस्, बेनाको धक्का खाएर भान्जी पाएको तपाईँको सुसु कहाँ दुख्छ र? मैले झट्का लगाउँदै थिएँ। दिदी अह आमा भन्दै हुनुहुन्थ्यो। साँच्ची नै मेरो लाडो दिदीको पुतीमा टाइट भएको थियो। मैले दिदीलाई मस्त चिके। मेरो वीर्य पनि दिदीको पुती भित्र निकाले। दिदीले पनि बेनाको अभाव पुरा गर्नुभयो। त्यस रात मैले अझै दुई पटक दिदीलाई चिके। दिदी आफ्नो प्रेग्नेन्सी बारे चिन्तित हुन थाले पनि मैले दिदीलाई कन्डम लगाएर दैनिक चिक्न थाले। आजकाल दिदी आफ्नो पुतीमा काउकुती लाग्यो भने सर्ट र टी-सर्ट लगाएर मलाई लोभ्याउनुहुन्छ। तर मलाई किचनमा काम गर्दा गर्दै गरेकी दिदीलाई पछाडिबाट सारी फर्काएर पुती चिक्न खुब मज्जा लाग्छ। म अझै पनि दिदीलाई मस्त चिक्छु। दिदी झन आजकाल बढी सेक्सी देखिनुहुन्छ। भेना नआइन्जेल दिदी मेरी प्रियतमा हो। तर कहिले काहीँ लाग्छ दिदीलाई भेनाबाट कतै टाढा लगेर सदा चिकिरहँ।
मेरो भेना साह्रै लक्की, मेरी दिदी जस्ती बुलेट माल पर्यो। मलाई जलन हुन्छ। म दिदीलाई सोध्छु, दिदी तपाईलाई भेना र ममा को मन पर्छ? दिदी मेरो लाडो सुमसुम्याउँदै भन्नुहुन्छ, मलाई त तेरै माया लाग्छ, त नै मन पर्छ। आखिर दिदी मेरी न हो, स्वास्नी भेनाको भएर के भो र? दिदीको पुती त मेरै हो नि।